नमस्कार, यावत खबरमा यहाँलाई हार्दिक स्वागत गर्छु। म मधुसूदन घिमिरे। दर्शकवृन्द, आज मैले यहाँहरूको आशयलाई मध्यनजर गरी अलौकिक शक्ति प्राप्त नारायणी मातासँग गरिएको कुराकानीको दोस्रो अंश प्रस्तुत गर्न लागिरहेको छु। कोभिड-19 को फैलदो परिवेश, सरकारले गरेको लकडाउनको बावजुद सुनसान सडकहरूलाई पछ्याउँदै सुरक्षा कर्मीहरूको बाक्लो उपस्थितिलाई छिचोल्दै मसान घाट नजिकै काली गण्डकीको छेउमा नारायणी माताले ध्यान साधना गरिरहेको अनकन्टार स्थानमा हामी पुग्न सफल भयौँ। नारायणी मातासँगको यो हाम्रो भेट दोस्रो भेट हो। 2 महिना अगाडिको पहिलो भेटमा माताले बोल्नुभएका धेरै कुराहरू हाल सत्य साबित भएका छन्। त्यसैले कोरोना महामारीको यो विषम परिस्थितिमा कोरोना महामारीको बारेमा माताले के भन्नुहुन्छ त भन्ने नै हाम्रो दोस्रो भेटको उत्कट अभिलाषा थियो। बढ्दै गइरहेको कोरोना महामारी कसरी र कहिले अन्त्य हुन्छ भन्ने हाम्रो प्रश्नमा माता भन्नुहुन्छ,
फेरि पनि चेतावनी के दिन चाहन्छु भने यस्तै गरी जसरी कुम्भ मेला, रामनवमीको रथयात्रा, धरहराको उद्घाटन जस्ता भिडभाड
पाए खाने नपाए भोक्कै रमाउने, कसैसँग दुई पैसाको लागि हात नथाप्ने अनि मसान घाट नजिकै काली गण्डकीको छेउमा निर्धक्क भई 24 घण्टा ध्यान र साधनामा तल्लीन रहने नारायणी मातासँग साथी तारा नेउपानेले गर्नुभएको बहुउपयोगी कुराकानी प्रस्तुत गर्दैछु अबको क्रममा।
सरकारले
तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
माता नमस्कार, यहाँलाई स्वागत छ यावत खबरमा।
हजुर, धन्यवाद।
तपाईँले आजभन्दा 2 महिना अगाडि यावत खबरमा इन्टरभ्यू दिँदाखेरि तपाईँले एउटा कुरा उद्घोष गर्नुभएको थियो, अब नेपालमा दुःखका दिनहरू आउँदैछन्, कोरोनाको कारणले गर्दा धेरै सङ्क्रमण बढ्दै जान्छ, चुनौतीपूर्ण दिनहरू आउँदैछन् भनेर तपाईँले उद्घोष गर्नुभएको थियो। नभन्दै ती दिनहरू हामीले अहिले भोगिरहेका छौँ। माता, तपाईँ अहिले देवघाट क्षेत्रमा बसिरहँदा आफू चाहिँ कतिको सुरक्षित हुनुहुन्छ? सुरक्षित रहनको लागि के कस्ता उपायहरू अप्नाइरहनु भएको छ?
सर्वप्रथम त म एउटा कुरा के भन्न चाहन्छु भने चैत 31 गतेदेखिबाट देवघाटको सङ्गम स्थलमा 31 गतेदेखिबाट वैशाख 14 गतेसम्म, वैशाख 10 गते हामीले समापन गऱ्यौँ। घट थापना गरेर त्यहाँ हामी पूजा आराधना साथै ध्यान साधनाको क्लास गरिरहेका थियौँ। त्यति बेला कैयौँ ठाउँबाट महानुभावहरू आउनुभएको थियो। उहाँहरूले मलाई त्यति बेला सामान्यतया म सामान्य तरिकाले मैले साधना गरिरहेको थिएँ। साधना गराउँदा गराउँदै उहाँहरू कहाँ कहाँबाट आउनुहुन्थ्यो। अनि त्यस पछाडि मैले उहाँहरूलाई आउनुहोस् जबरजस्ती, तपाईँहरूलाई तपाईँको प्राणको माया छैन, तपाईँहरूलाई बाँच्ने इच्छा छैन, यदि इच्छा छ भने आउनुहोस्, 10 मिनट समय दिएर केही बिग्रिँदैन, केही नहेरेर बिर्सिँदैन, बिग्रिँदैन, नहेरेर बिग्रिँदैन, भुलिँदैन, छुट्दैन। जुन कुरा तपाईँले आफ्नो लागि दिनुपर्ने समय हो त्यो कुराबाट तपाईँ चुक्नुहुनेछ भनेर मैले औँला ठडाएर ठाडो एकदम रुखो तुच्छ वचन बोलेर मैले उहाँहरूलाई ल्याएर ध्यान गराउने गरेको थिएँ। त्यो कुरालाई अहिले ठ्याक्क हुबहु अहिले उहाँहरूले मलाई निकै नै याद गरिरहनु भएको छ, निकै नै पुकारिरहनु भएको छ, त्यो कुरा मलाई महसुस भइरहेको छ। त्यही कुरालाई मध्यनजर गर्दै म एउटा कुरा के भन्न चाहन्छु भने मेरो आडैमा एकजना इन्डिया कुम्भ मेलामा गएर आउनुभएको साधु, उहाँ कोरोना पोजिटिभ हुनुहुन्छ। उहाँ सङ्क्रमित भएको निकै लामो समय भइसक्यो। उहाँलाई अझै पनि पूर्ण रूपमा ठिक भइसकेको छैन, ठिक त सुधार त भइरहेको छ तैपनि पूर्ण रूपमा ठिक भएको छैन। भनेपछि म कति असुरक्षित वातावरणमा पनि म आफू सुरक्षित भएर चलिरहेको छु। किन चलिरहेको छु त भने म यो विषयमा जानकार छु, मलाई यो कुरामा मलाई अग्रिम जानकारी आइरहेको छ। त्यो कारणले गर्दा म मास्क लगाउँछु। म अहिले यहाँ साधनाको लागि भएको भएर र तपाईँहरूसँग अलिकति फेस पनि देखाउँ भन्ने हिसाबले म सुरक्षित क्षेत्रभित्र डिस्टेन्स मेन्टेन गरेर तपाईँहरूलाई मास्क लगाएर चाहिँ मैले यो कुरा बोलिरहेको छु। भनेपछि म यहाँ कैयौँ बुढाबुढीहरूसँग यो माता त एकदम दुष्ट हो कि क्या हो, यो माता त ठिक होइन कि क्या हो भन्ने हिसाबले म प्रस्तुत भएको छु। किन भन्दा मैले उहाँहरूलाई मास्क लगाउनुहोस्, दूरी अप्नाउनुहोस्, दुईटा आँट खोज्दै गर्दाखेरि हामी कोरोना सङ्क्रमित हुन सक्छौँ भन्ने हिसाबले उहाँहरूलाई मैले भन्दाखेरि उहाँहरूले अलिकति फरक तरिकाले मलाई बुझ्नु भएको छ। ठिकै छ, फरक बुझेर मलाई गलत बुझेर मलाई नराम्रो बुझेर मलाई गाली गरेर केही फरक पर्दैन। उहाँहरू सुरक्षित रहनु नै मेरो मुख्य चाहनाको विषय हो।
योभन्दा अगाडिको तपाईँसँगको अन्तर्वार्ता हेरिसकेपछि धेरै दर्शकहरूले माताजीलाई फेरि पनि ल्याइदिनु पर्यो, कतिपय पीडामा भएका व्यक्तिहरूले पनि हामीलाई साह्रै गाह्रो भइरहेको छ, अबको भविष्य कस्तो हुन्छ, हामी कसरी सुरक्षित रहने भनेर यति चिन्ता प्रकट गर्नुभयो र त्यसपछि तपाईँ सामु यहाँ हामी आएका छौँ। तपाईँले 2 महिना अगाडि त चेतावनी दिइसक्नु भएको थियो, अब नेपालमा सङ्क्रमण फैलिन्छ, इन्डियामा पनि त्यति बेला लगभग फैलिने क्रममै थियो होइन, तपाईँले भन्नुभएको थियो। तर त्यति बेला कसैलाई पनि वास्ता थिएन, सबैले बेवास्ता गरेका थिए। इभन यस्तोसम्म थियो कि नेपालीहरूले अब कोरोना जिते, प्रधानमन्त्रीजीले पनि यो बेसार पानी खाएर सन्चो हुन्छ, अब हामी त नेपालीहरूले जितिसक्यौँ, अब मुक्ति पायौँ भन्ने ढुक्कको अवस्थामा हुनुहुन्थ्यो। र अस्ति पनि प्रधानमन्त्रीजीले भन्नुभयो हामी गलत रहेछौँ, म गलत रहेछु, कोरोनाले यस्तो क्षति हुन्छ भन्ने त मैले पनि सोचेको थिइनँ भनेर प्रधानमन्त्रीजीले स्वयं भन्नुभएको छ। तपाईँले भनेको भविष्यवाणी त मिल्न गयो त माताजी।
एकदमै एकदमै, किनभने जो कुरा बच्चालाई हँसियाले काट्छ भन्ने कुरा उसलाई थाहा नहुँदासम्म उसलाई डर लाग्दैन। जति बेला उसलाई हँसियाले काट्छ भन्ने कुरा ज्ञात हुन्छ त्यसपछि ऊ हँसियासँग डराउँछ भने जस्तै मलाई पनि एक किसिमले म एकदम धेरै पीडित महसुस गरेको छु। यो अवस्थामा मैले पनि केही गर्न नसक्ने अवस्था छ र समग्र भगवतले पनि केही गर्न सक्ने अवस्था छैन। किन छैन त भने हामी यस्तो तरिकाले हामी संसारिक संरचनालाई ध्वस्त पार्ने बाटोमा लाग्यौँ, गलत कुकर्महरूमा लाग्यौँ र कुकर्मको प्रतिफल हो त्यो कुकर्मले कि एउटा संस्कार के भयो भने अझ म त सरकारलाई एउटा विषयमा म दोषारोपण के गर्न चाहन्छु भने कुम्भ मेलामा नै एक त सुरक्षित राख्नु पर्थ्यो, वञ्चित हुनुपर्थ्यो। कुम्भ मेला हुन दिनुहुन्थेन। कुम्भ मेलामा यति सजिलै कोरोनाको सङ्क्रमण फैलिरहेको अवस्थामा नै यसरी कुम्भ मेलामा जाने आउने यो वातावरण गर्न दिनुहुन्थेन एउटा कुरा। अर्को कुरा के गर्नुहुन्थेन भने रामनवमीमा रथयात्रा जुन भयो यो एकदमै गलत थियो। किन थियो भने समय गलत थियो, समय चक्र मैले त्यही समयमा नै मैले त्यहाँ सामाजिक दूरीसहित तिरपाल टाँगेर खुल्ला ठाउँमा बगरमा मैले ध्यान साधना गराइरहेको थिएँ। त्यति बेला मैले के भनिरहेको थिएँ भने अब महाविपत्ति आउँदैछ नेपालमा, तपाईँहरूलाई बाँच्ने इच्छा छैन, तपाईँहरूको प्राणको माया छ कि तपाईँहरूलाई तपाईँहरूको आँखाको रसरङ्गको लागि दुई चारवटा ठाउँ दुई चारवटा मन्दिरलाई हेरेर फोटो खिच्ने तपाईँहरूको इच्छा छ। कठोर तरिकाले मैले यो भनिसकेपछि उहाँहरू बाध्य भएर आएर 10 मिनटको ध्यान गर्नुभयो। 10 मिनटको ध्यान, 5-7 मिनटको ध्यान गरेर उहाँहरू जानुभयो। नम्बर पनि लिनु भएन, मसँग धेरै कुरा पनि भएन। अहिले उहाँहरूले नै खोज्नु भएको छ, तपाईँलाई खोजेको पनि उहाँहरूले हो, मलाई पनि उहाँहरूले खोज्नु भएको छ, मलाई पुकारिरहनु भएको छ, मलाई जसरी हुन्छ म सम्पर्कमा, मेरो सम्पर्कमा आउन खोजिराख्नु भएको छ, यो मलाई थाहा छ। तर पनि म बाध्य एउटा कुरामा के छु भने मैले उहाँहरूसम्म पुग्ने आधार उपयुक्त पनि भेटेको छैन। तपाईँहरू आउनुभयो, यसमा म एकदम कृतज्ञ छु र तपाईँहरूको मिडियाको मार्फतबाट उहाँसम्म म पुग्छु, उहाँहरूलाई केही कुराहरू मैले राहत र केही सुरक्षित आधार म दिन सक्छु कि भन्ने कुरामा म विश्वास गर्छु।
भनेपछि कमी कमजोरी त जनताको लेभलबाट पनि भयो, एउटा सरकारी क्षेत्रबाट पनि कमी कमजोरी भयो। विशेषतः कुम्भ मेला र रथ यात्रा नै कोरोना सङ्क्रमणको स्रोत हो।
एकदमै नेपालमा कोरोना सङ्क्रमणको मुख्य आधार त्यही हो।
हुन त यो चिकित्सकहरूले पनि यो भनिरहेका छन्। अब तपाईँले पनि यो त 2 महिना अगाडिदेखि चेतावनी दिनुभएकै थियो, मान्छेले तपाईँका कुरालाई अब ग्रहण नगरेर नै यस्तो परिस्थिति पक्कै आएको छ। अब कहिलेसम्म यस्तो स्थितिबाट नेपाली जनता बाँच्नु पर्ला, यसको अन्त्य त कसरी होला त माताजी? यो त झन् बढ्दैछ।
नेपालमा नेपालमा अझै पनि म जति तपाईँहरूले असुरक्षित महसुस गर्नुभएको छ त्यति धेरै पीडित र दुखित महसुस मैले गरिरहेको छु। किनभने नेपालमा यस्तो तरिकाको लापरवाही भनेको एकदमै घाँटी नहेरिकन हाड निलेको अवस्था हो। नेपालले आफ्नो हैसियत, नेपालमा एउटा अक्सिजनको सिलिन्डर पुर्याउन नसक्ने अवस्थामा के गरियो त भन्दाखेरि यत्रो धार्मिक रथयात्रा यज्ञ मा संलग्न हुने वातावरण, भिडभाड जम्मा गर्ने वातावरण गरियो, यो एकदमै गलत थियो। त्यसै गरेर अरू यो समयमा म त के भन्छु भने बिहे गर्नुहुन्छ भने पनि दुईजनाले कोर्ट म्यारेज गरे जसरी गरेर बस्नुहोस्। यो समयमा सङ्क्रमित बनाएर भोलि मृत्युको शिकार बनाउनु छ, आफन्तलाई नै विदाई गर्नु छ भने पछाडि आज भोज गरेर रमाइलो गरेर के हुन्छ? त्यसैले अहिलेको विषम परिस्थिति, यो विषम परिस्थिति निकै नै लम्बिनेवाला छ, निकै नै भयानक तरिकाले जानेवाला छ। यो दोस्रो र तेस्रो लेभलको कोरोना सङ्क्रमण महामारी विपत्ति, कोरोना नै नभनौँ यसलाई विपत्ति भनौँ, यो विपत्तिमा म अलिकति आक्रोशित छु। मेरो पहिलाको भन्दा केही न केही आक्रोश मेरो शब्दमा, हावभावमा, हरेक कुरामा आउँछ। त्यसलाई अन्यथा नमानिदिनु होला। मेरो शब्दमा होइन, मेरो भाव र मैले के भन्न खोजिरहेको छु, भगवत्तले के भनिरहेको छ त त्यो कुराको भाव ग्रहण गर्नको लागि सकेसम्म नजिक हुने व्यक्ति महानुभावहरू मसम्म आइदिनु होला, ताकि म ध्यान विधिहरू र बस्ने उपाय के हो मैले प्रत्यक्ष रूपमा उहाँहरूलाई जानकारी गराउन सक्छु र टाढा रहने व्यक्ति महानुभावहरूलाई कसरी कुन तरिकाको ध्यान गर्ने र कसरी चल्ने, हामी कसरी कुन खालको आहार विहार गर्ने भन्ने विषयमा म अवश्य जानकारी दिनेछु। त्यसभन्दा पहिले त भिडभाड हुने कुरा र यसलाई सामान्य नमान्नु होला। यो एकदम असामान्य परिस्थिति हो, असामान्य तरिकाले यो अगाडि बढ्दैछ, असामान्य तरिकाले नै चल्दैछ।
माताजी, तपाईँले यो जडीबुटीको कुरा गर्नुभयो, तपाईँसँग अहिले यहाँ उपलब्ध त्यस्तो केही छ हामीले चिन्न सकिने? दर्शकहरूले पनि त्यस्तो हेर्न खोज्नु भएको छ होला, के छ त्यस्तो हामी चिन्न सक्छौँ?
केही जडीबुटीहरू यहाँ छन् होइन, यहाँ वरिपरि म त्यो देखाउँछु, म त्यसलाई देखाउँछु र त्यसलाई कसरी गर्ने भन्ने कुरा पनि म बताउँछु जडीबुटीको विषयमा सँगै, अनि ध्यान साधनाको विषयमा पनि गरौँला, देखाउँछु। यो असुरो, यसलाई असुरो भनिन्छ। यो म यसको विषयमा पछि बताउला। ज्यास्मिन फुल, ज्यास्मिन फुल भनिन्छ यसलाई। यसको फुल हो, यसको फुल अहिले छैन रहेछ, यसको फुल हुन्छ, यो पनि पाइन्छ। यो वनबेसार, यसलाई आँपे हदेलो पनि भनिन्छ, आँपे हदेलो पनि भनिन्छ। यो वनबेसार, यो वनबेसार, यसको यो जरा।
ल।
अहिले त यो दुबो प्राय जता पनि पाइन्छ। यो दुबो भन्दा अझ इफेक्टिभ भनेको सेतो दुबो हुन्छ क्या। एउटा सेतो दुबो अलिकति चाक्लो चाक्लो च्याप्टो च्याप्टो खालको सेतो सेतो भएको अलिक ठुलो पत्ता गरेको हुन्छ। त्यो सेतो दुबो अझै राम्रो हुन्छ। यो त्यो छैन भने यो दुबो पनि हुन्छ। यो वनबेसार, बेसार पनि हुन्छ, वनबेसार पनि हुन्छ। वनबेसार पाइन्छ भने वनबेसार पनि हुन्छ र वनबेसार यदि पाइँदैन भने घर बेसार, घरको बेसार हलेदो पनि भनिन्छ। अब यो आफ्नो आफ्नो भन्ने तरिका हुन्छ, चिन्नुहुन्छ होला। यो यस्तो पात भएको, यसको यो पात होइन, यसको जरा थिचेर यति जति। यो चाहिँ पारिजात हो। यसलाई नजिकबाट खिचिदिनुहोस्। यो खस्रो पात हुन्छ, यो पारिजातको पत्ता हो। पारिजातको पत्ता पनि यसलाई पाँचवटा पत्ता, यो 100 ग्राम बेसार, 100 ग्राम। अनि त्यस पछाडि दुबो 9 देखि 21वटा मुन्टा दुबो, जमरा जमरा अन्दाजी यति जमरा। अनि त्यस पछाडि यो असुरोको मुन्टा छ भने यति भए पुग्छ, र छ भने चारवटा पात, चार पात यति जति, चारवटा पात जति भयो। यो सिमली यसमा यस्तो खालको पात हुन्छ, यी तिनवटा पात हुन्छ। सिमली 10वटा पात जति, 10वटा पात जति सिमली। डाँठ पनि हुन्छ, मुन्टा पनि हुन्छ सिमलीको। त्यस पछाडि निमको धेरै राख्ने भने तितो हुन्छ, धेरै चाहिँदैन। यस्तो दुईवटा यति राख्यो भने एकदमै तितो हुन्छ, एउटा राखे पनि पुग्छ। यसरी एउटा यति जति राखे पनि पुग्छ। र यो बेलौती पनि भनिन्छ यसलाई, यसलाई अम्बा पनि भनिन्छ। अम्बाका 5वटा पात। अनि गुर्जोको लहरो, यहाँ गुर्जोको लहरो छैन, गुर्जोको लहरो छ भने यति जति गुर्जोको लहरो राखेर यसलाई कुटेर गरे पनि हुन्छ, यत्तिकै पकाएर मजाले पकाएर 3 गिलास पानीलाई 1 गिलास हुने गरी यतिमा कति भने यतिमा 3 माना पानी हाल्न सकिन्छ। 3 माना, सामान्यतया 3 माना पानीमा यो पकाउँदा 3 माना पानी पकाएर 1 माना गराउने, घटाएर पकाउँदा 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 1 माना बनाउने र 1 मानामा 100 ml जति, 100 ml जति बिहान बेलुका खाने। र अलि बढी नै सङ्क्रमित भएको अवस्था छ भने पानी अलि बढी, त्यस अलि धेरै पानी, नुन बेसार त आफ्नो बेसार त्यही आइहाल्यो, नुन आफ्नो इच्छा। यसरी नियमित रूपमा बिहान बेलुका दिउँसो 3 टाइम 1 गिलास बनाउनु। 100 ml जति त्यो पकाएको पानीलाई 1 गिलास पानीमा मिक्स गर्ने र बिहान तातै घाँटी हल्का पोल्ने गरी तातो नै पिउनुपर्छ र पिउने। र नुनमा बेसार हाल्दाखेरि नुन र बेसार भयो भने त्यसले टाइफाइड बनाउने सम्भावना बढी भएको कारणले यो वन बेसार भनेको हो कि यो हलेदोले त्यस्तो असर गर्दैन। बेसार भनेर जुन पाउडर हामीले हाल्नुहुन्छ त्यसले चाहिँ टाइफाइड बनाइदिन सक्छ, ज्वरोलाई त्यसले कुफत दिन सक्छ। त्यो भएको कारणले त्यो बेसारभन्दा यो वन बेसार एकदम उपयुक्त हुन्छ।
ओहो माताजी, तपाईँले त यो हाम्रै घर आँगनमा पाउने यति धेरै जडीबुटीहरू देखाइदिनु भयो, जसमा असुरो, दुबो, बनबेसार, इमली, सेतो दुबो, निम, पारिजात लगायतका तपाईँले यहाँ यस्तो धेरै जडीबुटीहरू देखाउनु भयो। साँच्चै नै यी हाम्रा घर आँगनमा पाउने जडीबुटीले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नको लागि पक्कै पनि भूमिका खेल्छ नै। यो तपाईँले कुरा उठाउनु भएको थियो नि सेतो दुबो, त्यो चाहिँ कहाँ पाइन्छ यो सेतो दुबो?
सेतो दुबो घर घरमा नि लगाउने चलन छ, सुलभ त नहुन सक्छ, किनभने पहिला चाहिँ सेतो दुबो त्यो जनाइ खटिरो आउँदाखेरि पनि प्रयोगमा आउने भएको हुनाले सेतो दुबो पहिला पहिला चाहिँ एकदम रोप्ने चलन हुन्थ्यो होइन। त्यो गणेशलाई एकदम मन पर्ने दुबो, सेतो दुबो।
अब यो बारेमा तपाईँले यसरी विस्तृत रूपमा भनिदिनु भयो। साँच्चै नै हाम्रै घर नजिक रहेका, हाम्रै घर आँगनमा रहेका जडीबुटीको भरपुर रूपमा उपयोग गरेर आफ्नो रोग प्रतिरोधक क्षमतालाई बढाउन यसको प्रयोग भोलिका दिनमा हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसमा पनि विज्ञहरूले एउटा राम्रो एउटा टिमले यी कुराहरूलाई लिएर यसलाई औषधि निर्माणको निमित्त पनि पक्कै पनि चासो जानेछ राज्यको। तपाईँले आज एउटा यस्तो एउटा महत्त्वपूर्ण विषयलाई तपाईँले आज उठान गरिदिनु भएको छ। एउटा तपाईँले हामीलाई यहाँ तपाईँसँगै रहेका ती जडीबुटीहरू देखाएर त्यसको बारेमा बताउनु भएको छ। यो बाहेकका अन्य के विधिहरू छन् कोरोना जित्नको लागि?
अवश्य पनि छन्, यति मात्रैले पुग्दैन, किनभने स्थिति हेरिकन यिनीहरूमा पनि के हुन्छ भने मात्रा घटबढ गर्नुपर्ने हुन्छ हैन। अब प्रत्यक्ष आफ्नो निगरानीमा गरेको र यो सँगसँगै हिल गर्न सकिन्छ। एउटा हिलेट विधि भनेको एउटा एकदमै एकदमै सकारात्मक र राम्रो, एकदम नछोइकन पनि शक्ति ट्रान्सफर गर्न सकिन्छ, एउटा हिलेट विधि एउटा त्यो हो। अर्को चाहिँ ध्यान साधना तपस्या हैन, एउटा तपबाट पनि के गर्न सकिन्छ, हाम्रो शरीरलाई शुद्ध पार्न सकिन्छ र प्रतिरक्षा क्षमता विकास गर्न सकिन्छ। त्यसमा म ध्यान विधि पनि बताउला। ध्यान विधि, मन्त्र उच्चारण र पूजा आराधना उपासनाको विषय पनि अवश्य पनि रहन्छ।
यो ध्यान विधिको कुरा गरिरहँदा अहिले केही त्यस्ता विधिहरू देखाइदिनुहोस् न, ध्यानका केही विधिहरू।
ध्यानको लागि म अझ धेरै नै डुब्ने, यहाँ त अलिकति भित्री ठाउँ भएको हुनाले अरू पनि मन्दिर भएको हुनाले अरू पनि आउनुहुन्छ, यहाँ अझ ध्यान हुँदैन र खास बगरमा गएर ध्यान गर्ने गरेको छु मैले। त्यो ध्यान गर्नलाई म बगरमै लगेर म अर्को एपिसोडमा मलाई फलो गर्दै जानु होला, म बताउनेछु।
हुन्छ माता, हामी त्यो अर्को प्रस्तुतिमा ध्यानको बारेमा अलिक विस्तृतमा राखौँला। त्यो पक्कै पनि दर्शकहरूले पनि साह्रै नै त्यो हेर्नको लागि इच्छुक हुनुहुन्छ होला। ध्यानका विधिहरू थाहा छैन धेरैलाई, त्यसले पनि धेरै रोगहरूबाट मुक्ति दिलाउन सहयोग गर्छ है। ध्यान त एकदमै महत्त्वपूर्ण कुरा हो, विशेष गरी औषधि भन्दा पनि।
एकदमै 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 ध्यान यो सबै कुराहरूभन्दा सबैभन्दा इम्पोर्टेन्ट र मैले बताउनु पर्ने कुरा नै ध्यान विधि हो, जसलाई मैले विस्तृत रूपमा म बताउनेछु।
तपाईँले आज यति धेरै कुराहरू देखाउनु भयो, तपाईँले औषधि जडीबुटीहरू देखाउनु भयो, ध्यानका विधिहरू तपाईँ अब सिकाउँदै हुनुहुन्छ। राज्यले तपाईँलाई यो क्षेत्रमा लागौँ, ल आउनुहोस्, काम गरौँ, तपाईँले के सल्लाह सुझाव दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर त्यस्तो किसिमको तपाईँलाई प्रस्ताव आयो भने तपाईँ त्यो स्वीकार्न तयार हुनुहुन्छ? तपाईँ गर्न तयार हुनुहुन्छ?
एकदमै एकदमै छु। किन छु भने म मातृभूमि जस्तो पुण्य भूमिमा मैले काम गर्न पाउँदा म एकदमै खुसी छु, हुन्छु र गर्छु पनि। किन गर्छु भने अब हामीले गर्नुपर्ने भनेको नै विषम परिस्थितिमा हो। विषम परिस्थितिमा हाम्रो जन्म भएको, मेरो जन्म भएको नै यही विषम परिस्थितिलाई रोकथाम गर्न र सही मार्गदर्शन प्रदान गर्नको लागि हो। त्यो भएको कारणले अवश्य पनि गर्छु, तर उचित वातावरण र आधार मलाई दिन सकेको खण्डमा मात्र।
अन्त्यमा कोरोनाबाट पीडित भएकाहरू, कोरोनाको भयबाट त्रसित भएकाहरू, रोगले भन्दा पनि यो तर्सिएर एकदमै कमजोर मानसिकताको कारणले गर्दा एउटा भनौँ न यो जटिल अवस्थासम्म पुगेका ती व्यक्तिहरूको लागि तपाईँको सुझाव के छ? अन्त्यमा के भन्न चाहनुहुन्छ?
अवश्य पनि रोइराखेकोलाई नरो भनेर भन्नु पनि मूर्खता हुन्छ। त्यस्तै जस्तो अहिलेको विषम परिस्थितिमा आत्तिराखेकोलाई नआत्त्यौ भन्नु पनि मूर्खता हुन्छ। जसमा विकल्प दिन आवश्यक देख्छु। विकल्प मैले हजुरहरूलाई के दिन चाहन्छु भने आहार विहार र जीवनशैली र हामीले गर्ने कर्म अवश्य पनि विकल्पका आधार हुन्। तिनी विकल्पमा अडिनको लागि मुख्यतः हजुरहरूले खानपिन, मैले अघि जडीबुटीको विषयमा जानकारी गराएँ, त्यो जडीबुटीहरू सेवन गर्नुहोला। त्यस पछाडि म ध्यानको विषयमा पनि म तपाईँहरूलाई बताउँछु, ध्यानको विधिहरू अपनाउनुहोला। मन्त्रको विधि पनि म बताउँछु, मन्त्र पनि तपाईँहरूले उच्चारण गर्नुहोला। त्यसको पनि त्यसले पनि शरीरलाई हिलेट गर्ने, त्यसले शरीरलाई भाइब्रेसन प्रदान गर्ने र भाइरसका कीटाणुहरू हाम्रो शरीरबाट बाहिर निकाल्नको लागि मद्दत गर्छ, त्यो पनि म बताउनेछु। त्यसै गरी आहार विहार भन्ने कुरा पनि एकदम मुख्य विषय छ। के खाने, कुन तरिकाले खाने, यो समयमा रक्सी, माछा मासु सेवन नगर्दा बेटर हुन्छ, किनभने त्यसैको माध्यमबाट नै हामी सङ्क्रमित हुन सक्छौँ। भाइरसका कीटाणुहरू माछा मासुको माध्यमबाट हाम्रो हातले छुनुपर्छ, पकाउनुपर्छ, लिन जानुपर्छ। त्यो गर्दाखेरि हामीलाई सङ्क्रमित बनाउन सक्छ। पोसिलो खानेकुराहरू, गेडागुडीहरू सबैभन्दा बेटर भनेको के हुन्छ, जमराको रस, त्यसले भोक लगाउँछ, निन्द्रा राख्छ एकदम। अनि त्यस पछाडि अक्सिजनको मात्रा पनि मेन्टेन गर्नलाई मद्दत गर्छ। तुलसी अघिकोमा तुलसीको महत्त्व छुट्टै मैले भनौँला भनेर भनेको थिइनँ। तुलसी सबैलाई थाहा भएको विषय भएको कारणले मैले तुलसीको नाम लिइनँ। तुलसी पनि जरुरी छ। तुलसी पानी सामान्यतया तुलसी पानी ऐपछि पिउँदाखेरि पनि तुलसी पानी, तुलसी राखेर तुलसीको पानी पिउनु होला। तुलसीको बिरुवा रोप्न जरुरी छ, किनभने तुलसीको बिरुवाबाट अनेक खालका नराम्रा भाइरसहरू, कीटाणुहरू आउट हुनु साथसाथै के पनि हुन्छ भने शरीरलाई लाभकार सबै हिसाबले अक्सिजनको मात्रा पनि पर्याप्त पाइन्छ। साथै मुख्य कुरा भनेको चाहिँ सोचाइ, विचार, व्यवहार हो र न्याय मर्दै गइरहेको छ। अड्डा अदालतले
सुन्नु,
पनि न्याय दिन सक्ने अवस्था छैन। त्यसमा हामीले न्याय बचाउने र सत्यता बचाउने सेवावर्धक कर्ममा हामी संलग्न हुन जरुरी छ।
प्रमुख कुरा त डरलाई नै जित्नु पर्यो। मानिसहरू त झन् आज त यति डराएका छन्। यो भूकम्प आयो, यो लमजुङमा 3 पटकसम्म लगातार भूकम्प आयो। अब यसमा त मानिसहरूलाई यता कोरोनाको सङ्कट, अर्को भूकम्पको जोखिम, प्रकृतिले त साँच्चै नै हामीलाई यति धेरै यो किसिमको पीडा किन दिएको हो माताजी?
अब फेरि बाढी आँधीहुरीको सम्भावना पनि प्रबल देखिन्छ। भूकम्पदेखि लिएर यो सबै कुराहरू के को लागि भइराखेको छ भन्दा यो महाविपत्तिमा पारेर युग नै समाप्तिको होइन, युग नै अन्त्य हुने क्रम हो। त्यसको लागि हामीले जति कोसिस गरिन्छ त्यति कोसिस पर्याप्त रूपमा यसको भरपर्दो उपाय त होइन, तैपनि अब उसले गर्नुपर्ने, प्रकृतिले गर्नुपर्ने ब्यालेन्स गर्न खोजेको हामीले पनि प्रकृतिभन्दा माथि कुनै पनि कुरा छैन होइन। प्रकृतिलाई हामीले जित्न सकिँदैन, तैपनि कोसिस यस्तो कुरा हो कि प्रकृतिले पनि कोसिसलाई, सकारात्मक कोसिसलाई प्रकृतिले पनि अवश्य पनि साथ दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब यसमा त जनताकै भूमिका हुनुपर्ने राम्रो देखिन्छ, किनभने हामी त राज्य सरकार मात्रै बारम्बार भनिरहेछौँ।
एकदमै एकदमै राज्य सरकारले केही गर्न सक्दैन होइन। यो हाम्रो राज्य भनेको त एकदम गरिब देश हो होइन। हाम्रो राज्यमा त्यस्तो पर्याप्त स्रोत साधन छैन, तैपनि विश्वका बलिया राज्यहरू चाइना होइन, अमेरिका, इन्डिया जस्ता राज्यहरू पनि फलप खाखान्, फेल खाखान्, फेलियर भएछन्, यिनीहरू पनि त्राइमाम भएछन् होइन, एकदम त्रसित छन्, पुरै पुरा भागाभाग दौडादौड एकदम राज्यको माथिल्लो निकायदेखि लिएर हरेक व्यक्ति असुरक्षित महसुस गरिरहेको छ। यो स्वाभाविक हो, यो हुन्छ, यो असुरक्षित महसुस गर्नु स्वाभाविक हो। ताकि असुरक्षित सँगसँगै हामी सावधान हुन जरुरी छ। सावधान सँगसँगै हामी के हुन जरुरी छ भने आत्मबल, र आत्मबल भनेको भगवत्वले सकारात्मक कदम गरे बापत आत्मबल दिन्छ। मलाई धेरै जसोले तपाईँलाई डर लाग्दैन भन्नुहुन्छ क्या, म घाटमा बस्छु, म जङ्गलमा बस्छु, म निकै डराउने मान्छे हो। पहिला त म सानो छँदाखेरि मलाई निकै डर लाग्थ्यो, तर मलाई अहिले कुनै पनि डर लाग्दैन, केही कुरामा पनि डर लाग्दैन। त्यो आत्मबल भन्ने कुरा हामी जब शुद्ध हुन्छौँ नि तब आत्मबल भन्ने कुरा स्वत आउँछ। त्यसैले शुद्ध हुने प्रक्रियामा जोड दिनुहोला, आत्मबल तपाईँको स्वत स्वाभाविक रूपमा आउँछ।
पक्कै पनि अबका केही साताहरू विज्ञहरूले पनि भनिरहेछन्, स्वास्थ्य क्षेत्रका विज्ञहरूले पनि एकदमै चुनौतीपूर्ण छ, जोखिम पनि छ भन्छन्। यता फेरि भारतमा पनि सङ्क्रमणको ग्राफ अलिक घट्ने क्रममा छ, नेपालमा तपाईँ अझै गाह्रो हुन्छ, भयावह अवस्था आउँछ भन्दै हुनुहुन्छ। अब किन यो अलिक कुरो मिलेन नि कि अब फेरि घट्ने लागेको कुरा कोहीले अब त्यस्तो कुराहरू गरिरहेछन्, अब के फेरि त्यस्तै एकदमै दुःखका दिन, एकदमै सङ्कटको अवस्था आउन खोज्या हो र फेरि पनि?
चाहना त अवश्य पनि तपाईँले भने भन्दा पनि बढी मेरो घटोस् मेरो चाहना छ, कसैलाई केही नहोस्, मिल्थ्यो सक्थ्यो भने म सबै खिचिदिन्थेँ, तर परिस्थिति हामीले चाहे अनुसारको छैन होइन। किनभने गल्ती भइसके पछाडि सजाय त दिन्छ, त्यसमा सजाय के हुन्छ, सजायमा पनि छुट हुन्छ भने चाहिँ कमी कमजोरीहरूलाई सुधार्दै गइयो भने सम्भवतः छिटै हामी यो अप्ठ्यारो अवस्थाबाट मुक्त हुन एकदमै
हामी दोषारोपण पनि नगरौँ, हामी सबैको दोष छ यसमा, हामी सबै आफ्नो क्षेत्रमा जिम्मेवार छौँ होइन?
एकदमै हामी सबैको छ। एकदम कसैले चोरिराखेको हेरेर पनि चुप लायो भने दोष छ। लाटो मान्छे बोल्न नसक्नेले पनि कसैले चोरेको हेऱ्यो भनेपछि इसारा गरेर भए पनि अर्कोलाई बताउनु पर्छ कि भने जसरी उसले पनि त्यो बताएन भने मैले म बोल्न जान्दिनँ क्यारे भनेर उसले बोलाएर बताएन भने त्यसको पनि उसले फल पाउँछ भने जसरी हरेक कुराको फल त कर्म अनुसार पाइन्छ। त्यसमा हामी सबै दोषी छौँ, यसमा यो ऊ भन्ने कुरा छैन, हामी सबैको कर्मको फल हो यो। त्यसैले हामी सत्कर्ममा जोड्यौँ, सत्कर्ममा हातीमालो गरौँ, सत्सङ्गको वातावरण बनाऔँ र एउटा सौहार्दपूर्ण तरिकाले म अगाउने र मेरो भकारी भर्ने होइन, म सँगसँगै हामी सबैको पेट भरिन जरुरी छ। सबै भोका नाङ्गाहरूलाई हामी सबैले बाचन्जेली खानुपर्छ। हाम्रो आयु को भर छैन, सम्पत्ति केही पनि होइन भन्ने कुरा प्रमाणित गरेको अवस्था छ।
हजुर माताजी, धेरै विषयवस्तुलाई यहाँ उठान गर्नुपर्ने थियो, अब यो एउटै भिडियोमा धेरै कुराहरू अटाउन पनि सकेन हामी, तर पनि हामीले धेरै कुराहरू यहाँ जोड्ने प्रयास गऱ्यौँ। दर्शकको माग चाहना अनुसार चाहना बमोजिम हामी फेरि नयाँ नयाँ तपाईँसँग अन्य विषयलाई पनि हामी पछि पनि उठान गर्नेछौँ। जस्तो अब अन्त्यमा छौँ यति बेला, अन्त्यमा हेरेर बस्नुभएका, तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई यहाँ छुटेका कुराहरू केही भन्न चाहनुहुन्छ, राज्यलाई सरकारलाई अझै केही भन्नु मन छ? तपाईँलाई त धेरै कुराहरू थाहा छ, किनभने तपाईँले एक किसिमको भविष्यवाणी जुन गर्नुभयो त्यो मिल्दै पनि गइरहेको छ। जनतामा एउटा त्रास, यति नमजाको त्रास यस्तो यो सृजित भएको छ कि त्यसले गर्दा, त्रासले गर्दा पनि धेरै मानिसहरू थला पर्ने किसिमको यो एउटा वातावरण सिर्जना भएको छ। एउटा दुर्भाग्य हो नेपाली जनताले यस्तो किसिमको महामारी, हुन त विश्व समुदायले भोगिरहेको छ, तर पनि स्रोत साधनका हिसाबले हामी अलिक कमजोर नै छौँ। यो हामीलाई अहिलेको यस्तो ग्राफमा त हामीलाई ठेक्न यति गाह्रो परिरहेको छ भने तपाईँले भनेअनुसारको महामारी अझ बढ्न थाल्यो भने यहाँको जनताको हालत के होला, राज्यको स्थिति के होला, हेल्थ सिस्टम कस्तो होला, भोलि आर्थिक क्षेत्रमा के होला, देश कति पछाडि धकेलिनु पर्ने हो, यो त एउटा आम चिन्ता छँदै नै छ। माताजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने नेपाल काली क्षेत्र र सरस्वती क्षेत्र ज्ञान र शक्तिको रूपमा एकदमै माथि छ। विश्वमा यति राम्रो शक्ति र ज्ञानको आधार अरू देशमा छैन। त्यसैले हामीले ब्यालेन्स र यसलाई सही तरिकाले चलाउन मात्रै नजानेको अवस्था छ। सही तरिकाले दैविक शक्तिलाई आधार मानेर देवत्वले के भनेको छ त्यो कुरालाई आधार मानेर हामीले अगाडि बढ्न सकेको खण्डमा अवश्य पनि सबै कुराहरू रोकिन्छन् र सौहार्द वातावरण आउँछ। त्यसैले म राज्यलाई फेरि पनि चेतावनी के दिन चाहन्छु भने यस्तै गरी जसरी कुम्भ मेला सँगसँगै रथ, रामनवमीको रथयात्रा, धरहराको उद्घाटन जस्ता भिडभाड जम्मा हुने खालका कदम चाल्नुभयो, तपाईँले धार्मिक गतिविधिका नाममा तपाईँले सङ्क्रमण फैलाउने वातावरण सिर्जना गर्नुभयो। त्यसै गरी अब पनि गतिविधि गर्दै जानुभयो भने नेपालको अस्तित्व छैन। नेपाललाई तपाईँ लगायत सारा नेपालीले धिक्कार्नेछन् र यो चिहान घाट, चिहान दिउँसै दिउँसै मसान डुल्ने ठाउँ प्रत्येक ठाउँ ठाउँमा हुनेवाला छ। जीवित मान्छेहरूले चिथर्नेछन्, कराउनेछन् र फोडाफोड, हानाहान, लुटालुट, खोसाखोसको स्थिति नआउला भन्ने छैन। त्यसैले समयमै सजग, सावधान र सुरक्षित रहनको लागि म सहयोग गर्न चाहन्छु। कृपया मलाई साथ दिनुहोला।
माताजी, समय दिनुभयो, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू यो विषम परिस्थितिमा हावाहुरी, पानीलाई के अनि कोरोनाको डर त्रासलाई केही पनि प्रभाव नगरिकन मसम्म आइपुग्नुभयो। तपाईँहरूलाई पनि धेरै धेरै सुरक्षित रहनको लागि शुभकामना दिन चाहन्छु। साथै नेपाली सम्पूर्ण नागरिकलाई धैर्यता गर्नुहोला। महाकाली दुर्गा माता प्रत्यक्ष रूपमा उपस्थित भएर तपाईँहरूको सेवाको लागि हाजिर हुनुहुन्छ। उहाँको आराधना गर्नुहोला, उहाँलाई सम्झिनुहोला, उहाँको उपासना गर्नुहोला भन्दै म एउटा मन्त्र बताउँछु। त्यो मन्त्रलाई तपाईँहरूले उच्चारण गर्नुहोला। ओम त्र्यम्बके गौरी नारायणी नमो नमः। ओम त्र्यम्बके गौरी नारायणी नमो नमः। ओम त्र्यम्बके गौरी नारायणी नमो नमः। ओम अर्थात् निराकार चैतन्य, समग्र ब्रह्माण्ड। त्र्यम्बके भनेको त्रिदेवी, महाकाली, महालक्ष्मी, महासरस्वती। गौरी भनेको पार्वती, एकमात्र स्त्री स्वरूप। स्वरूपको अवस्थामा शिवमय स्वरूपबाट पार्वतीको उत्पत्ति भयो। पार्वती सँगसँगै अरू देवीको पनि बिस्तारै उत्पत्ति भएको हो। त्यसैले पार्वती स्वरूप गौरी पार्वती। नारायणी भनेको सप्तगण्डकी, सातवटा नदीको सङ्गम। नमो नमः भनेको नमन गर्छु। नारायणी भनेको के पनि हो भने नेपालको मुख्य स्थान के कारणले हुँदा काली क्षेत्र र सरस्वती क्षेत्र, सरस्वती क्षेत्रको पनि भूभागको हिसाबले समापन हुने र काली लक्ष्मीको क्षेत्र पनि सुरुवात हुने स्थान भएको कारणले गर्दा यसको विशेष महत्त्व छ। त्यसैले त्र्यम्बके गौरी नारायणी नमो नमः। नमस्ते।